सृजनाजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजो इन्टरटेनमेन्टमा।
हजुर, धन्यवाद।
निकै लामो समयपछि मनको राजा भन्ने गीत दर्शक माझ ल्याउनु भयो, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
राम्रै रेस्पोन्स पाएँ भन्नु पर्यो। त्यति धेरै भ्यू त गएको छैन, तर राम्रै छ। जे होस् मान्छे हेर्ने मान्छेहरूले चाहिँ राम्रै गरी गाउनु भएको छ भन्नुभएको छ।
किनकि अब तपाईँ एउटा स्कुलमा पनि आबद्ध हुनुहुन्थ्यो, टिचर पनि हुनुहुन्थ्यो, शिक्षिका पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो एउटा प्रोफेसनले पनि तपाईँलाई अलिकति मिडियाबाट चाहिँ कम देखेको हामीले महसुस गर्न सक्छौँ यसलाई।
त्यो अब त्यो पनि होला, किन भन्दाखेरि अब धेरै टाइम किनभने स्कुलमा स्पेन्ड गर्नु पर्यो होइन, स्कुलको कामहरूले गर्दाखेरि म्युजिक अलिकति पछाडि परेको हो कि जस्तो पनि लागिरहेछ मलाई पनि, त्यस्तै लागिरहेछ।
धेरै समयपछि गीत आउँदाखेरि आफू अलिकति ग्याप रहँदाखेरि कस्ता प्रब्लम्सहरू हुँदो रहेछन् त?
त्यही हो, मानिसहरूसित भेटघाट गर्न पाइँदैन होइन, अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन रिलेसनसिपमा हुने कामहरू चाहिँ रोकिन्छ कि जस्तो लाग्छ मलाई।
एक दशकभन्दा पनि बढी तपाईँले समय बिताइसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन?
हजुर हजुर।
कहिले कहिले महसुस हुँदैन मैले मेरो श्रोताहरूलाई गीत टाइममा गीत दिन नसकेमा आफूले पछुतो हुने काम भइराखेको छ कि छैन? किनकि पहिला जुन हिसाबले तपाईँको गीतहरू रेडियो टेलिभिजनमा बजिरहेको थियो र त्यो श्रोताहरूले, त्यो दर्शकहरूले जुन तपाईँबाट अपेक्षा राख्ने चिज तपाईँको गायनबाट थियो, त्यो नहुँदाखेरि कहिले कहिले आफूलाई मैले गलत भन्ने प्रोफेसन लिएर मैले अँगालेर मैले आफ्नो साङ्गीतिक क्षेत्रलाई अगाडि नबढाएको जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
होइन, त्यसको पनि एउटा कारण के छ भन्दाखेरि अब म्युजिकबाट खासै अब हुन्छ नि अर्निङ गर्ने स्थिति नदेखेको भएर चाहिँ मैले गीतलाई चाहिँ मेरो अब खास हुने गीत भनेको मेरो प्यासन हो होइन, त्यही पनि यसलाई राम्रोसित अगाडि बढाउन सकिरहेको छैन, यसैलाई चाहिँ सजिलो होला भनेर चाहिँ मैले टिचिङ पेसा चाहिँ अँगालेको हो होइन। किनभने म्युजिक गर्दाखेरि चाहिँ यसलाई जुन चाहिने जुन इकोनोमिक सपोर्ट हुन्छ नि होइन, त्यसलाई चाहिँ सपोर्ट पुगोस् भनेर गरेको हो। तर त्यसले गर्दाखेरि केही ठिकै छ, ट्राई गर्दैछु म।
अब तपाईँ अघि भन्नुभयो अफेयरमा, अब म नेपाली साङ्गीतिक क्षेत्रमै अब अलि सक्रिय बढाउँछु भन्नुभयो, कसरी सक्रिय बनाउने सोचमा रहनु भएको छ?
हजुर। मैले भर्खरै चाहिँ अस्तिसम्म चाहिँ म गीत मात्रै गाउँदै आइरहेको थिएँ होइन, भर्खरै चाहिँ मैले एउटा नयाँ आफ्नै कम्पोज पनि स्टार्ट गरेको छु, माया भन्ने गीत होइन, जुन चाहिँ अहिले रिलिज हुने क्रममा छ। भिडियो पनि यसको बनाउने सोच बनाउँदैछु, हेरौँ के हुन्छ। दर्शकहरूले स्वर त मन पराउनु नै भएको थियो दर्शक श्रोताहरूले होइन।
भनेपछि यसपालि के हामीले मोडलको रूपमा पनि देख्न पाउने?
मोडलिङमा चाहिँ आउने स्थिति छैन, किन भन्दाखेरि यसो तपाईँहरूलाई थाहा छैन।
ओके, किन हाँस्नुभयो? मोडल होइन आजकल त
अब यस्तो हुन्छ, अभिनयको क्षेत्र एकदम फरक क्षेत्र हो, सङ्गीतको क्षेत्र एकदम फरक क्षेत्र हो होइन। अब अभिनय गर्न जान्ने मान्छेले नै अभिनय गरेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ गायन र कम्पोजमै व्यस्त रहन चाहनुहुन्छ।
हजुर हजुर
यसपालिको जुन कम्पोज छ होइन, अरू कम्पोजभन्दा अलिक फरक छ भन्नुभयो होइन?
हजुर हजुर हो
भनेपछि यसपालिको जुन कम्पोजहरू जुन सृजना छ तपाईँको, यो पुरै युथ ओरिएन्टेड बढी हो कि के हो?
हजुर। युथ भन्दाखेरि पनि मैले चाहिँ जुन एउटा मैले नै गाइरहेको गीतहरूमा जुन एउटा कमन ट्रेन्ड चलिरहेको थियो नि होइन, त्यो ट्रेन्डलाई केही ब्रेक गरौँ कि भनेर सोचेँ। तर मेलोडी त्यो कारणले सोचेको होइन, पछि एरेन्जमा जाँदाखेरि चाहिँ हर्कुलिस बस्नेत जुन हाम्रो सङ्गीतकार हुनुहुन्छ, एकदम पपुलर सङ्गीतकार, उहाँले मेरो गीतलाई चाहिँ अरेन्ज पनि गर्नुभयो र मलाई धेरै सपोर्ट पनि गर्नुभएको छ होइन।
हजुर,
अनि त्यो गीत चाहिँ मलाई जस्तो लाग्छ अरेन्ज र गीतको कम्पोजिसन अनि प्याटर्न चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ भएको छ र युथलाई पनि मनपर्छ, अब ओल्डर जेनेरेसन, यङ मतलब बाहिरतिरको मान्छेहरू सबैलाई मनपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब भनौँ न तपाईँको स्वर भनौँ न प्रोफेसनल सिङ्गर्सभन्दा कम पनि छैन, अब अझै मेहनत गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब आउने सृजनाजीलाई जसरी भन्नुभयो नि, अब कन्टिन्युटी गर्छु भन्नुभयो, हामीले उहाँको प्रयासलाई कुन रूपमा हेर्न सक्छौँ, कतिको अनवरत रूपमा लाग्नुहुन्छ जस्तो लाग्छ तपाईँ?
मैले म्युजिकलाई त यस्तो हो, मैले 5 क्लास हुँदाखेरिदेखि म्युजिक चाहिँ मैले प्रेजेन्ट गर्दै आएको हो होइन। जस्तो रेकर्डिङ हिसाबमा नगरे पनि कस्तो भन्दाखेरि स्टेजमा चाहिँ पर्फर्मेन्स गर्दै आइरहेको हो। अहिलेसम्म पनि जति गाह्रो अप्ठ्यारो परे पनि आफूलाई चाहिँ आफ्नो मनलाई चाहिँ दृढ राखेर यसमा अगाडि बढिरहेको छु र भोलिको दिनमा चाहिँ म जहिले पनि म्युजिकसँगै रहन्छु, चाहे जुन रूपमा होस्, सिङ्गिङको रूपमा होस् अथवा कम्पोजरको रूपमा होस्, जुनै पनि रूपमा चाहिँ म सिङ्गिङलाई चाहिँ कहिले पनि सिङ्गिङ कम्पोजिसन म्युजिकलाई एज अ टोटलमा म्युजिकलाई चाहिँ कहिले पनि छोड्दिनँ।
सृजनाजी आफैमा कस्तो गायिका भन्न रुचाउनुहुन्छ र सृजनाजीले बढी कस्तो गीत सुन्न मन पराउनुहुन्छ?
तपाईँले अचम्म मान्नु होला, म सबै प्रकारको गीतहरू मन पराउँछु, मैथिली, भोजपुरी, हिन्दी, लोकदोहोरी, अब पप, यो जुन हुन्छ नि आरएनबी, अब के के हुन्छ, टेम्पोररी, कन्टेम्पोररी, यो सबै खालको म्युजिक चाहिँ मलाई मनपर्छ। तर गीत चाहिँ राम्रो हुनु पर्यो, त्यसैमा चाहिँ राम्रो हुनुपर्छ, त्यही हो।
एउटा कुनै विधामा आफूलाई छुटाउन चाहनुहुन्छ, म यो आधुनिक गीत सिङ्गर, आधुनिक सिङ्गर वा म पप सिङ्गर भन्ने यसरी तपाईँ आफूलाई छुटाउन चाहनुहुन्छ कि म अब एउटा सिङ्गर भएपछि सबै खालको गीत गाउनुपर्छ भन्ने?
मलाई चाहिँ सबै गीत गाउनुपर्छ जस्तो लाग्छ होइन। ममा त्यो छ भन्ने पनि मलाई थाहा छ, बिस्तारै निक्लिँदै पनि जान्छ। हुन त मैले त्यति धेरै फरक जनरको गीतहरू चाहिँ गाएको छैन होइन, त्यही पनि अब आफूलाई चाहिँ फरक फरक जनरमा चाहिँ इस्टाब्लिस गर्न खोजिरहेको छु मैले। भनेपछि मैले सबै गीत गाउन सक्छु जस्तो लाग्छ मलाई।
अन्त्यमा जुन अब आउने एल्बमको गीत रहेको छ, सानो गुनगुनाइदिनुहोस् न।
फर्स्ट टाइम हो यो चाहिँ होइन, मैले लिक गरेको छैन, तै पनि अब कस्तो हुन्छ सुन्नु होला है। माया तिमी मेरो धड्कन, मेरो प्राण, हराए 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 म मायामा चाहना तिमी नै हौ, तिमी मेरो साथ, हराए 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 चाहमा। यही हो।
अल the best सृजनाजी, तपाईँका हरेक कम्पोजिसन्स र एज अ सिङ्गर पनि तपाईँको लागि फलिफाप होस् र once again welcome to music industry.
Thank you, thank you, thank you so much.
Thank you.